हुन त अब मैले पार्टीको कुरो गरे होइन, भोगेर आएको कुरो, अहिले राजाको पक्षको कुरा गर्छन् होइन। त्यतिखेरको समस्याहरूलाई सम्झिँदा, त्यतिखेरको दुःखहरू, त्यतिखेरको पीडाहरू होइन सम्झिँदाखेरि राजाको नाम लिनु मन पर्दैन।
दारासिंह फाइटर किङकङको विषयमा हामीले कति सत्य कति भ्रम भन्ने विषयमा पर्दा उठाउँदै गर्दा केही उहाँहरूसँगका समकालीन साथीहरू र दारासिंह फाइटर किङकङको विषयमा कथा कहानी सुन्ने व्यक्तित्वहरूको पनि हामीले कुराकानी राखेका छौँ र सत्यको नजिक पुग्ने प्रयास गरिरहेका छौँ। जतिजना व्यक्ति त्यतिवटा कुरा पनि हुन सक्ला अथवा विभिन्न खालका कुराहरू आइरहेको अवस्थाहरू छ, तर सत्यको नजिक पुग्ने प्रयास गरिरहेको छौँ हामीले। यसरी कुराकानी गर्दै जाँदा समाजका लागि अराजक व्यक्तिहरू, समाजमा गुन्डागर्दी गर्ने गुन्डाहरूको विषयमा भिडियो किन बनाउनु भएको भन्ने खालका कमेन्टहरू पनि हामीलाई गर्नुभएको छ। तर हामीले यो विषयवस्तु उठान गर्दै गर्दा त्यस्ता समाजमा ती यदि उहाँहरू गुन्डा हो भने उहाँले 2036 सालमा एउटा बस्ती पनि बसाउनु भयो अरे, त्यो ठाउँको नाम चाहिँ बाँसबारी अरे, त्यहाँनिर उहाँहरूले बस्ती बसाउनु भयो, पुण्य काम पनि गर्नुभएको छ भन्ने कुरा पनि हामीले सुन्यौँ। र हामीले पछिल्लो भिडियो सामग्रीहरूमा प्रस्तुत गर्दै गर्दा उहाँले कृषिका लागि कुलो पानीको कुराहरू उहाँले व्यवस्थापन गर्नुभएको, शिक्षाका लागि पनि स्कुलहरूमा निर्माण गर्नुभएको, संस्थापकको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभएको कुराहरू, पूर्वाधारका बाटो कुराहरू पनि बन्नुभएको भन्ने कुरा पनि हामीले प्रस्तुत गरिसक्यौँ। र अब बस्ती पनि बसाउनु भएको अरे भन्ने हामीले सुन्यौँ। वास्तवमा के हो त त्यस विषयमा भनेर बुझ्नको लागि आज बाँसबारी आएका छौँ। र अब क्रममा भने बाँसबारीमै रहेर यो 36 सालदेखि जुन बस्ती बसाउनु भयो त्यतिखेरदेखि नै सङ्घर्ष गरेर आजसम्म यो बस्तीमा बसोबास गर्नुहुने व्यक्तित्व सँगसँगै हामीलाई यस भिडियो सामग्री उठान गर्दै गर्दा अथवा दारासिंह, किङकङ, फाइटर यी तीनजना पात्रको विषयमा नै सत्यको नजिक पुग्ने प्रयास गर्दै गर्दा हामीलाई निरन्तर साथ दिनुहुने व्यक्तित्व बसन्त कुमार नेम्बाङ सर पनि हामीसँग हुनुहुन्छ। अब क्रममा भने हामी यस ठाउँमा यो बाँसबारीमा कहाँ कहाँ बस्ती बसाउनु भयो, कस्तो अवस्थामा छ, अहिले कस्तो छ भन्ने विषयमा तपाईँहरूको सामु भिडियो सामग्री निरन्तर अगाडि ल्याउनेछौँ। कृपया भिडियोमा सुरुदेखि अन्तिमसम्म जोडिनुहोला।
यहाँ दारासिंहका टिम फाइटरहरूले जुन एउटा यहाँ बस्ती बसाउनु भयो उहाँको टिमले, त्यतिखेर अब धेरै एक वर्षसम्म चल्यो, त्यहाँ तपाईँहरूलाई दमन गरिरह्यो भन्ने कुरा आयो। त्यसमा त्यतिखेर यहाँ बस्ती बसाउँदै गर्दाखेरि यहाँ बाटोहरू थियो कि थिएन? बाटो जस्तो यहाँनिर तपाईँहरूले जुन अब खानाको लागि पानीको कुराहरू चाहिन्छन्, त्यस्ता के समस्याहरू तपाईँहरूले यहाँ झेल्नु पर्यो त्यो बताइदिनुहोस् न।
तपाईँले त बिर्सिनु लागेको कुरो सम्झाउनु भयो होइन। लगभग अब 36 भनेपछि 44-45 वर्ष अगाडिको कुरो हो। त्यतिखेर यहाँ यस्तो पीडा थियो होइन। अब अहिले हुनु त अब मैले पार्टीको कुरो गरे होइन, भोगेर आएको कुरो, अहिले राजाको पक्षको कुरा गर्छन् होइन। त्यतिखेरको समस्याहरूलाई सम्झिँदा, त्यतिखेरको दुःखहरू, त्यतिखेरको पीडाहरू होइन सम्झिँदाखेरि राजाको नाम लिनु मन पर्दैन। यो बाटो एउटा सानो गरेटो थियो होइन। यहाँ चाहिँ नि तपाईँको चाहिँ नि काजी भनेपछि काजीहरू मात्रै यहाँ लगभग लिम्बूहरू चाहिँ थिएनन्, यो ठाउँमा थिएनन् होइन, राईहरू पनि थिएनन्। काजी भनेको चाहिँ विशेष अब खस आर्य क्षेत्री ब्राह्मण बाहुनहरू नै थिए होइन, उहाँहरू नै हुन्। अझै पनि साइला काजी, जेठा काजी, काइला काजी भनेर चिनिन्छन् यहाँ होइन। अनि विशु बस्नेतहरू यहाँ कर्नेल भन्ने चाहिँ यो राणाको पालोमा चाहिँ नि विष्णु बस्नेतको बुवाको नाम के हो, भक्तबहादुर कर्नेल होला।
हजुर।
भक्तबहादुर कर्नेल चाहिँ राणाको पालोको कर्नेल रहेछ होइन। त्यतिखेर चाहिँ उहाँलाई यहाँ बसी खा यति फाँडेर चाहिँ भनेर सुरुवात गर्ने चाहिँ उहाँ अरे होइन। अनि अब उहाँको बाट चाहिँ यहाँ बस्ती बसेको रहेछ। अनि जब हामी चाहिँ अब 36 सालदेखिको कुरा गरौँ न, 36 सालमा यहाँ दारासिंह फाइटरहरूले नगेन्द्र बस्नेत लगायत होइन, दुर्गानाथ श्रेष्ठ, दिलबहादुर विष्ट उहाँहरू मिलेर भन्नाले नि उहाँहरू त अब यसो सपोर्टर मात्रै, विशेष भनेको चाहिँ दारासिंह फाइटर र नगेन्द्र बस्नेत यी तिनजनाको चाहिँ हात भनिन्छ यहाँ चाहिँ नि, उहाँहरूको योगदान भनिन्छ यो ठाउँमा बस्ती बसाउनुलाई होइन।
हजुर हजुर। हजुर।
म अलिकति यी कुराहरू सम्झिँदाखेरि तपाईँको चाहिँ नि भावुक पनि हुन्छ होला, अब भावुकै त नहौँ होइन।
चिया पिउँदै होला। चिया पिउँदै हजुर।
यहाँ तपाईँको सानो गरेटो थियो। यो चाहिँ यहाँका चाहिँ नि घनाढ्य त्यतिखेरको चाहिँ नि राणाका पालोका ती सुरसारे झोलेहरूले चाहिँ नि गाईचरण राखेको रहेछ। गाउँचरण भन्थे यसलाई, अझै पनि कतिले गाउँचरण भनेर भन्छन् यसलाई।
ए
गाउँचरणको अर्थ गाई चराउने ठाउँ होइन।
ठाउँ
लगभग अनुमानित तपाईँको हिसाब गर्दाखेरि झन्डै 150 बिघा जग्गा होला।
यो एरियामा।
150 बिघा जग्गा चाहिँ छ होइन। अब तपाईँको लामो सोती झन्डै 1 किलोमिटर भन्दा अलि झन्डै धेरै हो कि जस्तो चाहिँ नि लम्बाइ छ होइन। अनि ती काजीहरूले चाहिँ के गर्थ्यो भने जब यता गएर अब दारासिङ फाइटरहरूले बस्ती राखेको भनेपछि उहाँहरूले देख्ने हिसाबले चाहिँ आएर एट्याक गर्नुहुन्न थियो।
हजुर।
अनि गाई बस्तुहरू तपाईँको एक घर बराबर चाहिँ नि 30-35वटा, घटीमा 10-12वटादेखि धेरै गाईबस्तुहरू चाहिँ नि पाल्ने चलन थियो यता काजीहरूको होइन। अनि चाहिँ नि बटङ टङ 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 town town त्यो गाईबस्तु चाहिँ नि लिएर आउँदाखेरि यहाँ ती सुकुम्बासी बसोबासो गर्नेहरूको चाहिँ नि जे जे छ यहाँ त धुलो एकदम चट्टान ढुङ्गा जस्तो चट्टान यो जमिनहरू थियो होइन, मैदान त्यतिखेर चाहिँ नि बेलचान्दा भन्दा हुँदैन थियो हेर्नुहोस् है।
मैदान।
अनि गाईबस्तु छोडेपछि त्यो अलिअलि के के उम्रेको पनि सबै खाइदिने। अब लडौँ त अब अवस्था त्यस्तै छ, काजीहरूसँग को लड्नु सक्ने होइन। अब दारासिङ फाइटरहरूको सपोर्टले यसो चाहिँ नि टाउको लुकाउने ठाउँ पाइयो भन्ने अवस्था। अनि ती गाईबस्तु सबै छरिन्थ्यो। अनि यो बाटोमा चाहिँ के गर्थे भने मान्छेले मान्छेभन्दा अर्को अर्को चाहिँ नि माटो थुपार्थे।
यही बाटोमा।
यो बाटोमा दुवै साइड तपाईँको गाईबस्तु नछिरोस् भनेर चाहिँ माटो थुपार्थ्यो। लगभग 4 फुट 5 फुटको हाइट, त्यस्तोमा पनि गाईहरू चढेर जान्थ्यो होइन। अनि यो ठाउँमा तपाईँको हामीलाई पानी खानु दिँदैन थिए।
त्यस्तो दमन थियो।
तेरिका तपाईँको एक गाग्री पानी बोकेर ल्याउँदाखेरि एक दिन रोप्नु सघाउनु पर्थ्यो।
काजीहरूलाई।
त्यस्तो खालको यहाँ चाहिँ नि दोमन गर्थ्यो होइन।
हजुर।
यहाँ अहिले सार्वजनिक इनार छ यो बजारमा होइन, त्यो कति फोहोर मैला होला, मान्छेले चाहिँ पानी त्यहीँ पस्थ्यो होइन।
हजुर।
अब त्यो त्यहाँ चाहिँ नि इनारको पानी निकालेर चाहिँ नि बाल्टी किनेर डोरी झुन्डाएर चाहिँ नि पानी खाने अवस्था पनि थिएन यो ठाउँमा चाहिँ नि जग्गा अगेट्नेहरूको त्यतिखेर होइन। अब त्यो के भन्ने यसको, अब त्यतिखेर चाहिँ भनौँ न अब यी राजा खालको चाहिँ अब त्यो दम्बो होला, त्यसरी जनतालाई गरिब बनाएको होला, पञ्चायती व्यवस्था होला होइन।
पञ्चायती व्यवस्थामा त्यो खालको थियो।
त्यतिखेरको अवस्थामा चाहिँ त्यसरी ती जनतालाई राखेको रहेछ। अनि यो ठाउँमा हाजिरा गर्दाखेरि छोरी मान्छेलाई 3 रुपियाँ, छोरा मान्छेलाई 4 रुपियाँ हाजिरा थियो होइन। त्यो पनि तपाईँको चाहिँ नि उनीहरूले काजीहरूले छानेर जो सोझो साझो छ एक लाती दिँदा नि चुप्पो लाग्ने, त्यस्तोले चाहिँ काम भेट्यो। अलिकति दुई कुरा बढी गर्नलाई त खबरदार मरोस् कि बाँचोस्, अब पानी नै खानु नदिने मान्छे कहाँ कहाँ पुगेर चाहिँ नि पानी लिएर आउँथे होइन। यहाँ चाहिँ नि तिनै नगेन्द्र बस्नेतको मिल थियो, त्यो मिल कतिखेर चल्छ, त्यो मिल चलाउने ड्राइभर मगर यहीँ हुनुहुन्छ, अहिले पनि यहीँ हुनुहुन्छ होइन।
हजुर। हजुर।
त्यो मिल चलेको बेलामा चाहिँ कुदेर गएर तपाईँको चाहिँ नि पानी थापिहाल्नु पर्ने, नत्र भने एकछिनमा खोलेर राखिदिने कल, पानी खानु पनि नपाउने यो ठाउँमा, बोनी बुतो नदिने।
ए नगेन्द्र बस्नेतले पनि त्यस्तो गर्थ्यो?
अब उसलाई त थाहा भयो भएन होइन। अब यहाँ जो मिल जसले रेखदेख गर्यो त्यसको जिम्मेवारी लियो उनीहरूले जान्दछन् होइन यी कुराहरू।
ए
अनि यहाँ चाहिँ नि अलिकति मतवालीको नाममा एकजना भुजेलको घर थियो, त्यहाँ पनि पानी थाप्नु जाँदाखेरि खोलेर राखिदिन्थे उनीहरू।
हजुर।
आज ती दाइ चाहिँ बित्नु भयो, हुन त अब यो हेरेर उहाँहरूको चित्त दुख्छ होला, तर मैले जो यथार्थ कुरो भनेको होइन, उहाँहरूले पनि कल खोलेर राखिहाल्नुहुन्थ्यो माथिको
हजुर। हजुर।
त्यो बेलामा
होइन, यहाँ पानी खानु पनि दिँदैन थिए।
समस्या त्यो थियो।
अनि त्यसो गर्दा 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 जे भए पनि अब अलिकति मतवालीहरू छन्, कसैको हप्की धप्कीमा चाहिँ त्यति नडराउने रहेछ आजभोलि सम्झिँदा। ए मार्छ भने मर्ने, मार्नै आएछ भने मार्ने भन्ने हिसाबले नै यहाँ जबरजस्ती बस्ती बसाएरै छोडे, बसाएरै छोडे। बरु दिउँसोभर पानी नखाई राति चाहिँ नि तपाईँको कसकोमा हजुर एक गाग्री पानी लानु पर्यो भनेर पानी माग्नु चाहिँ नि कुद्थे होइन, बोनी बुत्तो पनि दिँदैनथे। अझैसम्म पनि त्यो नजरले यहाँका जुन यो अहिले दारासिंहहरूले बसाएको बस्तीको मान्छेलाई अझै पनि त्यो नजरले हेरिन्छ यहाँ, अझै
अझै पनि।
अहिले पनि त्यो छ,
पनि हेरिन्छ,
त्यो खालको दृष्टिकोण अहिले पनि छ।
अझै पनि छ। किनभने हामीले यसलाई चाहिँ नि चिर्ने प्रयास धेरै गऱ्यौँ, तर किन अलिकति गरिब र हुने खाने र नहुनेमा अन्तर धेरै रहेछ। किनभने नहुनेमा त्यति शिक्षा प्राप्त नहुने, उसले भने जस्तो पढ्नु पाएन, भनेको टाइम टेबलमा स्कुल जानु पाएन होइन, त्यसले गर्दाखेरि अझै पनि यता अलि दबावै छ। अब अहिले रोजगारको सिर्जनाहरू भयो, रोजगारको व्यवस्थाहरू भएपछि चाहिँ बल्ल यहाँ चाहिँ नि अलिअलि यसो सास फेर्ने, अलिकति दुई कुरो बोल्नु चाहिँ राख्नु, आफ्नो विचारहरू राख्नु सक्ने स्थिति भयो। नत्र भने गोजीमा पैसा नआउँदा त बोल्नु पनि नसकिँदो रहेछ।
त्यो कन्डिसनबाट तपाईँहरू यहाँसम्म आइपुग्दै गर्दा वास्तवमा त्यो पञ्चायती व्यवस्थामा जनताहरूलाई त्यो दमन थियो, यहाँ अलिकति सामन्ती वर्गहरू भनौँ न त्यो बेलाको।
हजुर, थियो थियो।
तर दारासिंह पनि तर राज्य पक्षकै मान्छे, अझ पञ्चायती व्यवस्थाकै पक्षधर होइन, उहाँले तपाईँहरूलाई यहाँ राख्दै गर्दा उहाँलाई चाहिँ अप्ठ्यारो भएन होला?
सामन्ती वर्गहरू राजावादी।
त्यो कुरो त्यतिखेर चाहिँ मैले जान्दाखेरि बहुदल र निर्दल भन्थे। निर्दल भनेको राजा पार्टी होइन,
हो हो।
हो,
त्यतिखेर हाम्रो बुवा दारासिंहहरू एउटै पार्टी थिए, राजा
निर्दल।
ए ए निर्दल नै।
पार्टी नै थिए, निर्दलै थिए होइन। अनि अब
तर त्यहाँ तपाईँहरूलाई दमन गर्ने मान्छेहरू चाहिँ उनीहरू निर्दल कि बहुदलको थियो यसो बुझ्दाखेरि?
तिनीहरू लगभग बहुदलकै मान्छे हुन्,
बहुदलकै मान्छे थियो।
ए ए ए हजुर हजुर।
बहुदलकै मान्छे हुन्, निर्दलका मान्छे होइन।
अँ अँ अँ
अनि
उहाँहरूलाई पनि अप्ठ्यारो त भयो होला नि। भनेको राज्य पक्षमै तपाईँहरूले सघाउँदा पनि राज्य पक्षकै पक्षमा तपाईँहरू हुँदा पनि गाह्रो थियो है।
होइन अब गाह्रो थियो, गाह्रो थियो, किनभने यता पुँजीवादीहरूको पेलन थियो नि त।
गाह्रो थियो।
हो हो
अब चाहिँ नि कर्नेलसम्मको ओहदाका मान्छे होइन, अहिले तिनै परिवारहरू छन् तपाईँको हाम्रो राष्ट्रमा चाहिँ नि करहरूदेखि लिएर ट्याक्सहरूदेखि लिएर होइन, पुलिस विभागदेखि लिएर सबै आर्मी विभागमा होइन, माथि ठुल्ठुलो ओहदामा उहाँहरू नै हुनुहुन्छ अहिले पनि।
ठ्याक्कै।
त्यसरी पहिलेदेखि नै कब्जा भएर आएकोहरू नै अग्रज देखिन्छ।
हजुर
किनभने अब कोही फाटाफुटो बिचमा अगाडि बढ्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर यो बस्ती धेरै दुःख धेरै विडम्बनाले यो बस्ती बसेको होइन।
हजुर।
अब अहिले अब त्यतिखेर 3 रुपियाँ बोनी बुतो, काम पनि नपाइने, तपाईँको चाहिँ नि दाउरा नपाइने, खेतमा एउटा गोबरको गुइठो टिप्नु गयो भने उहाँदेखि चाहिँ नि एक मान्छेको डन्ठा लिएर खेदाउँथे।
अँ
यहाँदेखि तपाईँको 12-15 किलोमिटर माथि गएर दाउरा लिएर चाहिँ नि बल्ल चुल्हा बल्थ्यो, त्यस्तो स्थिति थियो यो ठाउँमा।
साह्रै पीडा थिएछ है।
अनि अहिले चाहिँ नि सबै यो घर दारासिंहकै घरमा बस्ने तुम्रोको घर हो यो उहाँको श्रीमती खस्यो, खसेपछि बच्चाहरूलाई कता चाहिँ नि क्रिस्चियनलाई जिम्मा लगाएर कता पसिगयो भन्ने सुनिन्छ।
ए यो चाहिँ अँ
दारासिंहकै रेखदेख यसो उसको सेवकको लागि घरमा बस्थ्यो तुम्रोक होइन, उनकै जग्गा यो अहिले बेचेर उहाँ कहाँ पुग्नु भयो होइन।
घरमै बस्नुहुन्थ्यो तिम्रो?
अब यहाँ त्यतिखेर यो पुरानै यहाँ चाहिँ नि 36 सालमा दारासिंहहरूले बस्ती बसाएको बेलामा बस्ने मान्छेहरू धेरै छैनन्, समथिङ नौ घर होला।
कति घर जस्तो ए अहिलेसम्म?
9-10 घर अहिले सबै नयाँ आएका छन् अहिले, बेचेर उनीहरू सरे उनीहरू।
सबै सबै नयाँ। अब यहाँ यो जग्गा भनेको नुगोको थियो, अग्निप्रसाद नुगो होइन, ऊ पुरानो थियो। अहिले दुवैजना मृत्यु भयो, मैले उहाँदेखि किनेको यो जग्गा होइन।
ए ए
अब हाम्रो मूल घर त पर अघि देखाइहालियो होइन। अनि यो मगरले लियो त्यही नुगोको जग्गा। परतिर तेह्रथुमे ऊ पुरानै छँदैछ, सम्बाम्फे छँदैछ, 36 सालदेखि नै बसोबास गरेको। यी थाङदेम्बाहरू यिनीहरू नयाँ आएको हो होइन, धेरै छैन, 9 घर जति छन् पुराने मान्छे।
त्यतिखेर यो बस्ती बसाउँदै गर्दाखेरि सानो कुलो पारी र वारीपट्टि तरिकाले त्यसरी बस्ती बसाउँदै गए कि यो पछि तपाईँहरूले नै बाटो खोल्नुभयो यो पछि कि त्यो कुलो अनुसार?
होइन, यहाँ तपाईँको कुलो भन्नाले पनि एउटा गाडा कुद्ने बाटो थियो, मूल बाटो।
मूल बाटो।
त्यस्तो ग्राभेल स्राभेल केही पनि होइन, एउटा बाटोको नक्सा मात्रै हो। अनि बाटो वारिपारी त्यस्तो थियो बसे।
यो कहाँदेखि कहाँसम्म जाने बाटो यो चाहिँ ठ्याक्कै यतिखेर?
यो बाटो यसो गयो भने तपाईँको केर्खामासतिर पेट्रोल पम्प अमलडाङ्गी निस्किन्छ, क्याम्पा निस्किन्छ, दमक निस्किन्छ, गर्द निस्किन्छ।
हजुर,
अनि यता तपाईँको यता दक्षिण पूर्व लाग्यो भने महाबारा, बैगुनधुरा, कुन्जीबारी, शिवगञ्ज होइन, दुधे, झिलझिले सबै यताबाट निस्किन्छ। यस्तो छ, रिङ रोड हो यो।
ठ्याक्कै यो तपाईँहरूलाई चाहिँ यहाँको बस्ती चाहिँ कति सालमा बसाइएको थियो?
36 सालमा, ठ्याक्कै 36 सालमा, 36 सालको पुस माघतिर चाहिँ नि यहाँ बस्नु सुरु भएको हो।
36 साल। 36 सालमा,
भन्नुभयो
36 सालमा बसोबास भयो, 37 सालमा दारासिंहको हत्या भयो।
हत्या भयो
दारासिंह
36 सालमा बसेर आजसम्म 2000 यतिखेर
81सम्म
81 साल।
81 छ होइन, 82 लाग्नु आँटेको छ।
हजुर हजुर।
ठ्याक्कै त्यो बेलाको समय र आजको समयमा बुझ्दाखेरि यहाँको भिन्नता विशेषता के छ?
के छ अलिकति फरक?
भिन्नता र विशेषता भन्ने त मैले फरक के देखेँ भने त्यतिखेर भनेको यहाँ रोजगार पाइँदैन थियो र मान्छेहरू बाहिर बाहिर जान्थे होइन। छानी छानी यहाँका मान्छेहरूले अलिकति दरा धेरै एकै दिनमा चाहिँ नै दुईजनाको काम गर्ने त्यस्तोहरूले मात्रै काम पाउँथ्यो। र अहिलेको विशेषता भनेको विशेष रोजगारै हो। प्रवास गएर कमाएर ल्याएर अलिकति यसलाई यतिको सुन्दर ठाउँ बनाए, आफ्नो बस्ने घरहरू बनाए विभिन्न होइन, अब भनौँ न सुविधाहरू बनाए। अब त्यही हो, कसैले चाहिँ नि व्यवसाय गर्नु थाले। विशेष भनेको यहाँको त्यही हो, भिन्नता चाहिँ त्यही हो। अब रोजगार नभएको के हुन्थ्यो र?
अहिले रोजगार पाउन थाल्यो होइन,
रोजगार भन्नाले पनि विदेश।
विदेश जानु बाध्य भयो।
विदेश प्लान
अब यहाँ रोजगार के छ र?
समयसँगैको परिवर्तनले यतिसम्म छ।
यहाँ रोजगार के छ र? तपाईँको सरकारद्वारा के नै छ? एउटा
अहिले धनी पूर्जा पाउनुभयो सबै नम्बरी भयो?
धनी पूर्जा यस्तो छ, धनी पूर्जा सबैले पाएको हो, तर के गरिदियो भने ती शासकहरूले अलिकति पैसा पेल्नेलाई
हजुर हजुर।
अगाडि दियो,
तपाईँको मुठ कायम गरेर दियो, पैसा नपेल्नु सक्नेलाई मुठ कायम गरिदिएन, त्यतिकै कतिको मुठ कायम पनि भएको छैन।
त्यतिकै छोडेर पनि गयो होला।
धनी पूर्जा छ तर मुठ कायम छैन, त्यस्तो छ धेरैको जग्गा यहाँ त्यस्तो छ।
ए
त्यतिर दारासिंहको टिम लगायत अन्य साथीहरूले यहाँ बस्ती बसाएको जति पनि यतिखेर बाँकी रहनुभएको छ, उहाँहरूको जीवन स्तरमा केही परिवर्तन छ या के छ पहिलेभन्दा र अहिलेको उसमा?
हजुर, पहिलोको भन्दा जीवनस्तर धेरै परिवर्तन छ नि, धेरै परिवर्तन छ। अब त्यतिखेर के थियो भने भनौँ न, अब हामी थेप्चेमा छन्, काम गर हो, अब स्कुल गयो भने घर कसरी चल्छ भन्ने खालको चलन थियो होइन। र अहिले चाहिँ नि के छ भने हरेक अलिकति पढाइ भन्ने चाहिँदो रहेछ भन्ने बुझेर मान्छेले बोनीबुतो गरेर हुन्छ कि विदेश गएर हुन्छ कि केही केही उपाय गरेर भए पनि बच्चाहरू पढाइराखेका छन्। त्यो जमानाभन्दा त कति परिवर्तन न परिवर्तन हो नि।
यो बस्ती यहाँसम्म आज तपाईँहरूले बस्नु भएको छ, यो ठाउँ यो बस्ती अहिले जुन हामी ठाउँ देख्दै अहिले त अब धेरै राम्रो देखिन्छ।
अहिले त धेरै राम्रो
यसको पछाडि दारासिंह र फाइटर नै हुनुहुन्छ,
उहाँहरू नै हो।
उहाँहरू नै योगदान होइन,
उहाँहरू नभएको भए बस्ती हुने थिएन।
जबसम्म यो बस्ती जीवित रहन्छ तबसम्म दारासिंह फाइटरको इतिहास जीवित रहन्छ।
जीवित रहन्छ
दारासिंह फाइटरलाई जुन एउटा अलग किसिमले एउटा फरक धारबाट जस्तो समाजका लागि अराजक पात्रको रूपमा जुन चिनाइयो, अहिलेसम्म चिनिराखेका छन् मान्छेले, र अहिले पछिल्लो समय हामीले खोज्दै जाँदा उहाँहरू समाजको लागि योगदान दिने र त्यो बेलाका भुइँ मान्छे भनौँ न होइन, उहाँहरूको लागि चाहिँ सकारात्मक मान्छे हुनुहुन्थेछ, नायक हुनुहुन्थेछ भनौँ, त्यस्तो हुँदो रहेछ नि है।
नाइक।
उहाँहरू चाहिँ मैले चाहिँ बुझ्दाखेरि वास्तविक के थियो भने उहाँहरूको अन्तरात्मादेखि चाहिँ त्यस्तो के गरौँ भन्ने चाहिँ विचार नभएका व्यक्तिहरू हुन्। किनभने तपाईँ जुनसुकै नेपालको भनौँ न अब यहाँका मूलवासी अथवा चाहिँ नि यहाँका आदिवासी यहाँका थेप्चे जातिहरूसँग तपाईँ घुलमुलिएर जानुहोस् भित्र, कसैको पनि भित्र आत्मामा अपराध हुँदैन, कसैले उचालिदियो भने उचालिहाल्ने, कसैले पोल लगाइहाल्यो भने त्यसलाई के हो, गल्ती हो कि सही हो नछुट्याइकन हामी रिसाइहाल्ने बानी मात्रै हो।
रिसाइहाल्ने प्रवृत्ति
भित्र कसैको पनि अपराध हुँदैन हामी थेप्चेमा। यो सत्य कुरो, यो ध्रुव सत्य कुरो जुनसुकैलाई अहिले पनि तपाईँ हेर्नुहोस्, एमाले पार्टीलाई अब भनौँ न केपी ओलीलाई दुनियाँले थुकिराखेको छन्, केपी ओली मुर्दाबाद भनिराखेको छ होइन। त्यो स्वाङ फागोको विचार हेर्नुहोस्, ए के अरे नेम्बाङको
नेम्बाङ।
नेमाङ।
कति मिठो। के हामीले चाहिँ नि जनता भुट्नु मिल्छ? सरकारले डेट फेल भएको चाहिँ नि त्यो असुर ग्यास हान्नु मिल्छ? त्यतिको लागि हामीले यो सरकार बनाएको। हेर्नुहोस् त, विचारै फरक छ क्या। अनि उहाँहरूलाई अब पैसावाले अब दारासिंह फाइटरसँग को नजिक हुनु मान्दैन हौ, कसको चाहिँ विचार हुँदैन। राजा पनि नजिक हुनु चाहन्थे, दारासिंह फाइटर हो, दारासिंह फाइटरको पछाडि चाहिँ नि लाखौँ दर्शकहरू थिए, उनीहरूको सेवकहरू।
हो हो
अनि उहाँहरूलाई चाहिँ नि साथी नबनाएर अब भनौँ न राजा बादशाह ठुल्ठुलो मान्नेहरूले पनि साथी बनाउनु चाहन्थे। अनि बिचमा कसैले घुसपेट गरेर केही गर्यो भने आफ्नो ठाउँमा छ, तर दारासिंह फाइटर तपाईँको अपराधी होइन, एकदम नौनी घिउ जस्तो चाहिँ नि विचार सोच भएका हुन्। अझै पनि जानुहोस्, फाइटर हुनुहुन्छ होला, बडाङ बुडुङ 16
हो हुनुहुन्छ।
उहाँसँग पनि भेट भयो।
वर्ष जस्तो गफ गर्नुहुन्छ, यस्तो यस्तो अझै उनको चेहरा उनको मासु बुढो भयो होला होइन, तर उनको विचारहरू हेर्नुहोस्, उहाँलाई कसैले यो पापी दला भन्नु सक्छ?
फुर्तिलो फुर्तिलो हुनुहुन्छ हजुर।
दारासिंह उहाँभन्दा अझ चाहिँ नि उज्यालो मान्छे हुन् क्या। अनि उहाँहरू त फटा त भन्नु मिल्दैन होला, कसैले आरोप लगायो होला। अब ऐँस बैंसमा त तरुनी तन्देरी मायालुको बारेमा त प्रतिस्पर्धा हुन्छ नि त होइन। अब 5जनाको ग्रुप साथी हिँडेको छ, ऊ त्यहाँ 5जना केटीहरू आउँदैछ होइन। छोरा मान्छेको बा यसले आफ्नो व्यक्तिगत विचारलाई राख्यो भन्ला, तर मैले यो विचार गरिहरी भनेको त्यो 5जना सोल्टिनीहरू आउँदैछ भने यता 5जना साथी 4जनालाई नहेरोस्, ती 5जनाले मलाई मात्रै हेरोस् भन्ने विचार हुन्छ है। सोल्टिनीहरूमा पनि त्यो विचार हुन्छ होइन। अब त्यतिखेर जे होस् अब तरुनीहरू चाहिँ सोल्टिनीहरू चाहिँ मैमातिर मात्रै होस् भन्ने थियो होला ऐस बैसमा, र मान्छेले चाहिँ नि ऊतिर मात्रै तरुनी ढल्किने, हामीसँग चाहिँ नढल्किने भनेर कसैले केही त्यो तरुनीतिर धेरै कुद्ने भनेर कुरा गरे होला, त्यो आफ्नो ठाउँमा छ। तर मान्छे चाहिँ एकदमै इमान्दारी मान्छेहरू
त्यस्तो इमान्दारी व्यक्तिलाई त्यसरी क्रूर तरिकाले हत्या गरेको जुन कुराहरू सुनिन्छ,
इमान्दारी।
हुन्।
तपाईँले त त्यतिखेर घटनामा ठ्याक्कै घटना भएको ठाउँमा तपाईँ त्यहीँ हुनुहुन्थ्यो भने यो घटना चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यो घटना चाहिँ मलाई जहाँसम्म लाग्छ पूर्व अञ्चलमा तपाईँको राखिदिउँ न, अब इटरीदेखि यता काँकरी भित्तादेखि पश्चिम, इटरी धरान विराटनगरदेखि पूर्व होइन, दारासिंह फाइटर भनेपछि उहाँहरू यहाँको एउटा इमान्दारता राजा जस्तै हुन्। बरु राजा त्यति कहलिँदैन थियो, उहाँहरू त्यति कहलिने व्यक्तिहरू हुनुहुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब मलाई जहाँसम्म लाग्छ बहुदल व्यवस्थाहरूले अब अलिकति राजतन्त्रलाई राजावादीहरूलाई चाहिँ धेरै हेल्प गर्ने हुन्। यसले गर्दाखेरि यसलाई चाहिँ ढुट्यायो भने जिरो पोइन्टमा झर्छ भन्ने हिसाब पनि होला।
त्यो राजनीति इस्युबाट गयो।
विशेष चाहिँ म चाहिँ त्यही भन्छु।
त्यो भएर पनि उहाँले हत्या गरेको हो कि भन्ने आशंका गर्नुहुन्छ,
यो चाहिँ बहुदल व्यवस्था ल्याउनेहरूकै हात हो।
यता निर्दलपट्टि दारासिंह थियो राजापट्टि, अनि अब दारासिंहलाई चाहिँ खतम गरेपछि बहुदलले चाहिँ आफ्नो उनीहरूले चाहिँ जित गर्नको लागि
मतलब यो एरियालाई कब्जा लिनको लागि
अब अर्को कुरो के छ भने त्यहाँ तपाईँको 36 देखि 37 सालमा केर्खामा दुईटा हत्या भयो
त्यो बेला
36 र 37मा। हजुर,
होइन। अहिले त्यही हाम्रो चाहिँ नि पन्दाको घर अगाडि एउटा हत्या भयो, एउटा हाम्रो छत्र फागोको घरको अगाडि एउटा हत्या भयो होइन। तर त्यो हत्या दारासिंह फाइटरले गरे होइन,
दुश्मनले, दारासिंहकै दुश्मनले गराएको।
त्यो कसले गर्यो के गर्यो होइन। तर मैले चाहिँ जानेसम्म चाहिँ दारासिंह र फाइटरहरूले यसरी चाहिँ नि फल्नाको छोरीहरू घिसाए, फल्नालाई यसो गरे, फल्नालाई कुटे, फल्नालाई दमन गरे भन्ने चाहिँ आजसम्म अब मैले चाहिँ सुनेको छैन। अब हामी जस्तो सर्वसाधारण पनि कुनै कुरोमा डिस्कस हुन्छ, त्यो एक दुई कुरा उतार चढाव त हुन्छ, तर त्यस्तो ठुल्ठुलो क्षति पनि के होइन। तर दारासिंह चाहिँ निर्दल पक्षमा भएको कारणले तपाईँको यो पूर्व एरियामा चाहिँ झन्डै 80% चाहिँ दारासिंह फाइटरहरूले गर्दाखेरि निर्दल पक्षमै भएको कारणले चाहिँ मारेको भन्ने मलाई चाहिँ जहाँसम्म
उहाँहरू चाहिँ सत्ताको नजिक भएकोले गर्दा अब बहुदलहरूले सत्ता कमजोर बनाउन उहाँहरूलाई प्रहार गर्यो।
सत्ता उनीहरू हत्या गर्यो।
त्यहाँदेखि त दारासिंहको मृत्यु पछाडि त केर्खा पनि सुक्यो।
हजुर,
हाम्रो याक्थुङबाहरूको चाहिँ नि संस्कृति त्यो धान नाच्ने चलनहरू पनि हरायो।
सबै
त्यहाँदेखि त सेलाउँदै सेलाउँदै गयो, अन्त्य भएर गयो होइन।
सबै कुराको अन्त्य जस्तै जस्तै नै भयो भनौँ।
त्यतिखेरको रमाइलोहरू अर्कै थियो। त्यहाँ दिदीहरू, म चाहिँ अब दिदीहरूको साथीहरू भेला गरिदिने त्यतिखेर होइन। हाम्रो बर्ते राईको बहिनी अहिले मृत्यु भयो अरे भन्छ, राइनी कान्छी भन्थे त्यतिखेर, म चाहिँ फुपू फुपू भन्थेँ होइन। त्यतिखेरको सम्झनाहरू अझै झलझल छ होइन। यस्तै छ। र दुःख गरेर यहाँ चाहिँ नि पहिलो यहाँका काजीहरू यहाँको प्रशासनसँग युद्ध लडेर यो बस्ती बसाउनु भयो, संस्थापकहरू उहाँहरू होइन। अब यो चाहिँ नि चट्टान ढुङ्गा जस्तो चाहिँ नि जमिन ठाउँमा बस्ती बसाएर उहाँहरूले कसैले सितैमा दिएर जानुभयो, कसैले 200-400 गाडी भाडा लिएर जानुभयो होला।
ठाउँमा एउटा
उहाँहरू कहीँ कतै संसारभरि छरिएर बस्नु भएको होला। उहाँहरूले नि सुन्नुभयो भने अहिले हाम्रो बस्तीहरू उहाँहरूको च्यानल मार्फतबाट हेरिदिनु होला। तपाईँहरूको सम्झना छ। ल यसो भन्दै सेवा र।
ल हस् त, ल धन्यवाद ल।
हस् हस् हस्।